र यति बेला भने हामी गोगोरोको स्टलमा आइपुगेका छौँ र जुन चाहिँ ब्याट्री स्वापिङ हामीले यहाँ देखिरहेका छौँ, यसको बारेमा पनि जानकारी लिनेछौँ र स्कुटरहरू के कस्तो छ भनेर डिटेलमा जानकारी पनि राख्नेछौँ र यो कन्सेप्ट कस्तो हो भनेर पनि हामी डिटेलमा बुझाउनेछौँ। र यो सम्भवतः नेपालमा पहिलोपटक हुनुपर्छ, एउटा नयाँ कन्सेप्टका साथ उहाँहरूले भित्राउनु भएको छ। र गोगोरोले कस्तो कन्सेप्टका साथ चाहिँ नेपालमा यो स्कुटर भित्राएको छ र के के छ सुविधाहरू भन्ने लगायतका विषयहरूको बारेमा जानकारी दिनका लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते,
परिचयबाट सुरुवात गरौँ सर।
मेरो नाम चिरञ्जीवी शाह, म गोगोरोबाट हो।
हजुर, र सम्भवतः नेपालमा पहिलोपटक हुनुपर्छ ब्याट्री स्वापिङ सहित भित्राउनु भएको छ नि, यो कस्तो कन्सेप्ट हो, यहीँबाट अलिकति बताइदिनुहोस् सर।
गोगोरोको अपरेसन हेरिरहेको छु। हामीले चाहिँ यो नाडामा गोगोरोको ब्रान्ड लन्च गरिरहेको छौँ। सो ब्रान्ड लन्च भन्नाले हाम्रो टेक्नोलोजी के हो र हामीले कतिवटा ठाउँमा स्टेसनहरू लगाउँदैछौँ काठमाडौँमा र के के मोडेलहरू हो हाम्रो बाइकको मोडेलहरू, यसको बारेमा हामीले चाहिँ कस्टमरलाई एजुकेट गर्ने प्रयास गरिरहेको छौँ। सो फर्स्टमा म कुरा गर्न चाहन्छु हाम्रो गोगोरो के हो होइन। सो गोगोरोको चाहिँ गोगोरो संसारकै Gogoro is a world leader in battery swapping technology. यो नास्डाक लिस्टेड स्टकमा लिस्टेड भएको छ र यसको इनोभेसन गर्ने र ब्याट्री स्वापिङको कन्सेप्ट ल्याउने र अहिलेको वर्ल्ड लिडर पनि गोगोरो नै हो। सो यसको मेन हाम्रो काम भनेको चाहिँ हाम्रो अहिले बजारमा जुन छ, अहिले केही चाहिँ पेट्रोलवाला बाइकहरू छन् होइन, केही चाहिँ इभी चार्जिङ छन्। सो न हाम्रो पेट्रोलवाला बाइक हो न इभी चार्जिङवाला हो, यो चाहिँ हाम्रो इभी स्वापिङ हो। सो स्वापिङ टेक्नोलोजीमा के हुन्छ भनेपछि तपाईँको कुनै पनि डिस्चार्ज भएको ब्याट्री तपाईँले यो स्टेसनमा राख्नुभयो भने विथिन सेकेन्ड्स तपाईँले फुली चार्ज र फ्रेस ब्याट्री तपाईँले पाउनुहुन्छ।
हजुर, यसलाई प्र्याक्टिकली पनि हेरौँ सर, कसरी गर्न सकिन्छ। त्यहाँबाट स्क्यान गरेपछि हामीले
यो स्क्यान गऱ्यौँ हामीले। सो अब ब्याट्री झिक्यो, अब एकछिन हामी काउन्ट पनि गऱ्यौँ कति बेला फ्रेस ब्याट्री पाइन्छ भनेर। सो यो डिस्चार्ज भएको ब्याट्री हो। सो 1 2
क्लोज भयो,
4 5 6, र यहाँबाट तपाईँले फ्रेस ब्याट्री पायौँ। सो यो फ्रेस ब्याट्री अब हामीले बाइकमा राख्यौँ। यो चाहिँ 100% चार्ज ब्याट्री हो। र एकछिन स्टार्ट गरेर हेर्नु स्कुटर। अब यहाँ तपाईँको यसको अब यहाँ फुली चार्ज भएको तपाईँको डिस्प्ले हो देखिन्छ होला। अब हामीले डिस्चार्ज भएको ब्याट्री राखेका थियौँ, अब 100% चार्ज भएको ब्याट्री पायौँ हामीले। अब सो यो चाहिँ के छ फाइदा यसको के छ भनेपछि कस्टमरले स्टेसनमा पैसा तिर्नु पर्दैन, यो एपबाट पैसा तिर्ने हो। र अर्को कुरा के छ भनेपछि अब यो समय लागेन, यो सिट खोल्नेदेखि लिएर ब्याट्री स्वाइप गरेर तपाईँ जाँदासम्म अलमोस्ट 39 सेकेन्डमा तपाईँको पुरै काम भइसकेको हुन्छ। सो एकदमै फास्ट र यो यसमा टेक्नोलोजी हो। अब यो कुरा आउँछ कि यो स्टेसन राम्रो भए पनि कतिवटा ठाउँमा छ भन्ने कुरा आउँछ। जबसम्म ठाउँ ठाउँमा हुँदैन तबसम्म त खालि सामान राम्रो मात्र भएर ठाउँ ठाउँमा उपलब्ध हुनु पर्यो।
नेटवर्कको कुराहरू पनि जोडिन्छ।
र यसको लागि हामीले यो स्थानहरूमा हामीले काठमाडौँमा चाहिँ पेट्रोल पम्पहरू काठमाडौँमा 100वटा भन्दा धेरै छन्। सो होइन, तर कस्तो छ भने एउटै ठाउँमा पनि दुईवटा तिनवटा पनि पेट्रोल पम्प छ। सो मैले not in terms of number but in terms of coverage, कभरेजको हिसाबमा चाहिँ यो जुन हाम्रो स्टेसनको प्लानिङ छ यो पेट्रोल पम्पभन्दा पनि धेरै छ। सो अलमोस्ट 42वटा ठाउँमा पेट्रोल पम्पको कभरेज रहेछ। हामीले 45वटा स्टेसन लगाएपछि मात्र कस्टमरलाई हामीले मोटरसाइकल बेच्ने भनेर प्लान बनाएको छौँ। त्यो भएको भएर कस्टमरले भन्नुहुन्छ तपाईँको बाइक आइसक्यो बेच्नुहोस् हामीलाई भन्नुहुन्छ, तर हाम्रो भनाइ चाहिँ कस्टमर सेटिस्फ्याक्सन मेन कुरा हो। जबसम्म कस्टमरलाई फुली सेटिस्फाई हुने हाम्रो यो वातावरण बनाउँदैनौँ, ठाउँ ठाउँमा स्टेसन दिँदैनौँ। हामीले सोचाइ छ तपाईँको हरेक टोल टोलमा हामी स्टेसन दिएपछि बल्ल हामी अपरेसन सुरु गरौँ। र यो भनेको हाम्रो दसैँ ताका हामी यो स्टेसन इन्स्टल गरिसक्छौँ। यति मात्र चाहिँ होइन, फेरि हरेक 3-3 महिनामा हामी करिब करिब 15-20वटा 15-20वटा चाहिँ हामी थप्दै जान्छौँ। र over the period of time maybe तपाईँको 4-5 वर्षभित्र चाहिँ हामी अलमोस्ट 500वटा स्टेसन काठमाडौँ भ्याली मात्र लगाउँछौँ। त्यसपछि काठमाडौँमा हामी एउटा कस्टमरलाई कन्फिडेन्स दिइसकेपछि हामी आउटसाइड काठमाडौँ हामी जान्छौँ र मेबी हामी चाहिँ पहिलो फेजमा काठमाडौँ बाहिरको एक्सपान्सन पोखरा, चितवन होइन, यता बर्दिवास र इटरी एरियाबाट सुरु गर्छौँ होला। सो यो भयो। अब हाम्रो बाइकको बारेमा कुरा गरौँ। यो बाइक चाहिँ तपाईँको जसलाई फास्टेस्ट बाइक चाहिन्छ उसको लागि चाहिँ यो हो। यसको नाम पल्स हो र हाम्रो यो फ्ल्यागसिप मोडेल हो। यो 0 to 50 kilometre पर आवरको स्पिड विथिन 3 सेकेन्डमा तपाईँ पिकअप गर्छ। सो जति पनि संसारभरि 150 सिसीसम्मका स्कुटरहरू छन् त्यो मध्ये सबभन्दा फास्टेस्ट हो यो चाहिँ। र त्यसपछि कुरा गरौँ हाम्रो जेगोको। यो जेगो चाहिँ तपाईँको जसलाई स्टाइल मनपर्छ होइन, उसको लागि चाहिँ जेगो हो। र यसको लुक्स पनि एकदमै युनिक छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खालको यति राम्रो स्कुटर अहिले मार्केटमा पनि छैन, एकदमै डिजाइनर लुक्स छ यसको। त्यसपछि अब कुनै कस्टमरलाई होइन हामीलाई चाहिँ मल्टिपर्पज बाइक चाहियो भन्ने पनि कुरा आउँछ, जसले चाहिँ अब भन्छौँ नि हामी अफ रोडमा पनि जान मिल्ने खालको बलियो मोटरसाइकल, अफ रोडमा जान मिल्ने, जस्तै डट बाइक टाइपको। सो यसलाई हामी क्रसओभर भन्छौँ होइन। क्रसओभर भनेको चाहिँ तपाईँको कम्प्युटर बाइक र डट बाइकको कम्बिनेसन हो। सो जसलाई धेरै सामानहरू बोक्नु छ, जसलाई अलिकति कच्ची बाटोमा जानु छ, उसको लागि चाहिँ यो अफिस पर्पजलाई पर्फेक्ट बाइक हो यो चाहिँ। सो हामीसँग जस्तो जस्तो कस्टमरको तपाईँको रोजाइ छ, आफ्नो आफ्नो चोइस के हो, उसको प्रिमियम वालाको चोइस आफ्नै हुन्छ, लाइफस्टाइल वालाको चोइस आफ्नै हुन्छ। यसलाई हामी भन्छौँ एसयुभी अफ स्कुटर। सो यस्तो पर्पजको लागि पनि हामीसँग छुट्टै बाइक छ।
सर, यतिन्जेलसम्म त हजुरले यहाँ सरसर्ती उपलब्ध सामानहरूको बारेमा त बताइदिइसक्नु भएको छ, सर्भिसहरूको बारेमा पनि बताउनु भएको छ र यो त अहिले हामी नाडामा छौँ र त्यति राम्रो तरिकाले कभरेज गर्न पनि सकिएन। यसको बारेमा डिटेलमा बुझ्नुपर्ने भयो, अझै केही इन्क्वायरी छ भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
सो अघि मैले भने हाम्रो 45वटा स्टेसन लगाएपछि मात्र हामी चाहिँ डेलिभरी सुरु गर्छौँ भने, तर त्योभन्दा पनि अगाडि हामीले अरू धेरै कामहरूको पनि तयारी गरिरहेको छौँ। र मिड सेप्टेम्बरतिर हामी नक्सालमा सोरुम, स्पेयर पार्ट्स, सर्भिस र स्वाइप स्टेसन, अरूमा 3S भन्ने चलन छ, सेल्फ सर्भिस स्पेस, हाम्रो चाहिँ 4S भन्ने हुन्छ, self service space plus swap station भएको इन्फ्रास्ट्रक्चर हामी नारायणचोक नक्सालमा खोल्दैछौँ। र मिड सेप्टेम्बरबाट हामी आफ्नो एमआरपी डिस्क्लोज गर्छौँ, टेस्ट राइडहरूको बुकिङ पनि हामी टेस्ट राइड पनि सुरु गर्छौँ। र जो जो कस्टमरलाई हामीले नाडामा के भनिरहेको छौँ, तपाईँहरू हाम्रो सोरुममा आउनुहोस् र तपाईँले त्यहाँ गएर तपाईँलाई मन परेको बाइक पनि तपाईँले टेस्ट राइड गर्न सक्नुहुन्छ होइन। त्यसपछि यदि मन पऱ्यो भनेपछि हाम्रो बुकिङ पनि गर्न सक्नुहुन्छ र बुकिङ भएको कस्टमरलाई चाहिँ हामी तिहारभन्दा अगाडि डेलिभरी गर्ने हाम्रो प्लान छ। होपफुली हामी तिहारभन्दा अगाडि हामी यो स्टेसन सकाउँछौँ भन्ने प्लान हो। चाँडै सकाए पनि चाँडै पनि गर्छौँ, तर वर्स्ट केसमा हामी तिहारभन्दा अगाडि पनि डेलिभरी गर्छौँ।
हुन्छ सर, सम्भवतः नेपालमा पहिलो पटक हुनुपर्छ स्वापिङ स्टेसनको चाहिँ यति ठुलो नेटवर्क सहित चाहिँ स्कुटर भित्रै राख्नु भएको छ, त्यो पनि विभिन्न पर्पजको लागि युज हुने टु विलरहरू हामीले देखिरहेको छौँ र यिनीहरूको डिटेलमा हामी आगामी दिनमा इन्फर्मेसन पनि राख्नेछौँ हाम्रो दर्शकहरूको लागि। र जाँदा जाँदै दर्शकहरूको लागि मैले सोध्न बिर्सेको हाम्रो यो गोगोरोको बारेमा भन्नुपर्ने के त्यस्तो छ, why Gogoro, किन गोगोरोलाई भन्ने केही छ त्यस्तो सर?
ए यस, अब अलिकति यसमा चाहिँ पहिला कुरा त यहाँ कस्तो छ भनेपछि एउटा नयाँ जस्ट एनदर एउटा फेरि स्कुटर कम्पनी आयो भन्ने मान्छेले जेनरली बुझिरहेछन् र यही कुरा हामीले एजुकेट गरिरहेको छौँ। हामी तपाईँको जस्ट एनदर एउटा होइन कि हामी नयाँ सेगमेन्ट, पेट्रोलवाला सेगमेन्ट, इभी चार्जिङवाला सेकेन्ड सेगमेन्ट हो भने जस्तै हामी चाहिँ इभी स्वाइपिङको सेगमेन्टमा छौँ। र अलिकति यसमा बुझाउनु पर्ने कुरा के छ भने यो चाहिँ अलिकति हाइली तपाईँको एआईबाट काम हुन्छ यसको। जस्तै फर इक्जाम्पल हाम्रो स्कुटर, स्वाइपिङ स्टेसन र एप, यो तिनवटाको तपाईँको कम्बिनेसन हो हाम्रो यो चाहिँ। र जसरी तपाईँको हाम्रै गोगोरोको स्कुटरलाई के भन्ने गरिरहेको छौँ भने जति पुरानो भयो त्यति नयाँ हुन्छ भनिरहेको छौँ हामीले। यो किन भन्यौँ भनेपछि तपाईँले आज यदि स्मार्टफोन बोक्नु भएको छ भने सो स्मार्टफोनमा तपाईँको यदि नन स्मार्टफोन हो भने तपाईँको त्यो पुरानोको पुरानै भइहाल्यो होइन। यदि तपाईँ स्मार्टफोन भने एभ्री भर्सनको नयाँ टेक्नोलोजी तपाईँको सफ्टवेयर अपडेट गर्नुहुन्छ र त्यो नयाँ र फ्रेस बुक्समा नयाँ नयाँ पनि आइरहेको छ होइन। त्यस्तै गरेर हाम्रो पनि तपाईँको स्कुटरमा जुन ब्याट्री जुन लगाउँछ त्यो फेरि स्टेसनसँग लिङ्क हुन्छ, स्टेसनमा इन्टरनेट कनेक्टिभिटी थ्रु फेरि ग्लोबल कनेक्सन हुन्छ र एआईद्वारा काम हुन्छ। र एभ्री इयर तपाईँको टेक्नोलोजी अपग्रेड भइराखेको भएर तपाईँको बाइक चाहिँ जति पुरानो भयो त्यति फ्रेस हुन्छ। सेकेन्ड कुरा उदाहरणको लागि म भनौँ, यसमा कस्टमरले अब ब्याट्रीको ओनरसिप हामीसँग हुन्छ, ब्याट्री किन्नुपर्ने, 3-3 वर्षमा ब्याट्री फेर्नुपर्ने, त्यसमा पैसा हाल्नुपर्ने झन्झट छैन। सँगसँगै यो ब्याट्रीको थ्रु चाहिँ तपाईँको इन्टिग्रेसन हुन्छ मैले भने। र जस्तै उदाहरणको लागि एभ्री इयर हामीलाई लाग्छ कि यो this is the one thing, जस्तै गुगलबाट हामी अब एआईमा आयौँ भनेपछि मोटरसाइकलमा पनि टेक्नोलोजी चेन्ज हुन्छ। आज हामीले जुन ब्याट्री देखिरहेको छौँ, अब जसको यो इन्टिग्रेसन हुँदैन जुनमा, त्यो चाहिँ पुरानो भइरहेको छ। हाम्रो नयाँ किन हुन्छ भने चाहिँ मानिलिउँ 10 वर्षपछि तपाईँको ब्याट्रीको अपग्रेडेसन भयो होइन, नयाँ टेक्नोलोजीको ब्याट्री आयो भने हाम्रो जिम्मामा चाहिँ कि हामी फ्री अफ कस्ट त्यो नयाँ ब्याट्री यसमा स्कुटरमा लगाउँछौँ, कस्टमरलाई त्यो इन्टिग्रेसन गराउँछौँ।
र कस्टमरको बाइक चाहिँ एभ्री टाइम फ्रेस भइराख्यो। जब तपाईँको अरू कम्पनीको भइदिएको स्कुटरमा त्यो ब्याट्री त त्यही रहन्छ, हाम्रो त स्कुटरको ब्याट्री नै हामी अपग्रेडेड ब्याट्री हामी दिन्छौँ।
ब्याट्री लाइफ टाइम ग्यारेन्टी नै भनौँ, लाइफ टाइम ग्यारेन्टीको जिम्मा
लाइफ टाइम ग्यारेन्टी मात्र होइन, तपाईँको जुन अहिले टेक्नोलोजी 1 छ, टेक्नोलोजी 2 चलाए बेला 2को वाला भर्सन दिन्छु, भर्सन 3 वाला अपग्रेड भएर भर्सन 3कै दिन्छु एभ्री टाइम। अबको 100 वर्षपछि पनि 100 वर्ष पछिको ब्याट्री तपाईँले पाउनुहुन्छ कि स्कुटरमा।
भनेपछि हाइटेक युज गरेर चाहिँ जे जे अपडेट हुन्छ त्यसमा चाहिँ हजुरहरूले अपडेट भएको ब्याट्री नै प्रोभाइड गर्नुहुन्छ।
सो एनी टाइम इन्टिग्रेसन हुन्छ। यस, सो त्यो कुरा बुझाउनु खोजेको। सो here तपाईँ जहिले जति जबसम्म गोगोरो चढ्नुहुन्छ तबसम्म you will feel fresh every time भन्नु खोजेको।
हजुर हुन्छ सर, अहिले अलिकति भिडभाड पनि भयो र डिटेलमा हामीले इन्फर्मेसनहरू राख्नलाई अलिकति असमर्थ पनि भयो र हाम्रो दर्शकहरूको लागि केही जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी यसको बारेमा डिटेलमा इन्फर्मेसन त राख्ने नै छौँ। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै हस्, thank you.
Thank you, thank you very much, धन्यवाद।